प्रभुको विश्वास योग्यताको लागि उहाँलाई स्तुति होस्। उहाँले प्रारम्भिक मण्डलीको चेला निर्माण दर्शनलाई नवीकरण गर्नुभएको छ र यो अभियान विगत 2 दशकदेखि विश्वका धेरै स्थानमा सशक्त रूपमा फैलिएको छ। मण्डलीलाई गुणात्मक वृद्धि गर्न र आज्ञाकारी चेलाहरू तयार गर्नका लागि हामीले खोजमूलक बाइबल अध्ययन नामक भिडियो सामग्री तयार गरेका छौँ। यो कुनै पाठ्यक्रम वा कार्यक्रम होइन। यो सहभागीमूलक र प्रश्नमा आधारित अध्ययन हो जसले जीवनमा तत्काल पालनामा जोड दिन्छ। यो शिक्षक, अगुवा वा विज्ञ केन्द्रित नभई परमेश्वरको वचनको शक्तिमा, पवित्र आत्माको शक्ति र भूमिकामा केन्द्रित भई हरेक सहभागी सक्रिय रूपमा अन्तर्क्रिया र खोजमा संलग्न हुन्छन्। सही प्रयोग गर्दा यसले आज्ञाकारी चेलाहरू तयार पार्छ, हराएका चेला निर्माणका गुणहरू पुनर्स्थापित गर्छ र महान आज्ञाको लक्ष्य पुरा गर्छ। तरिका वास्तवमै धेरै सरल छ। 3 देखि 5 जनाको समूह बनाएर हप्तामा एकपटक भेट्नुहोस्। पालै पालो सहजकर्ता बनाएर 7 कदमका प्रश्नहरू मार्फत अध्ययन अगाडि बढाउनुहोस् र निरन्तर अध्ययन गर्दै नयाँ समूहहरू सुरु गर्नुहोस्, किनकि यो चेला निर्माण अभियानको इन्जिन हो। नमुना भिडियो र अध्ययन निर्देशिका जस्ता सामग्रीहरू लिङ्कबाट डाउनलोड वा प्रिन्ट गरेर प्रयोग गर्न सकिन्छ। आउनुहोस्, खोजमूलक बाइबल अध्ययनलाई आफ्नो मण्डलीमा लागू गरौँ, चेला निर्माणको अभियानलाई बलियो बनाऊ र प्रभुको महिमा प्रकट गरौँ। धन्यवाद। सबैजनालाई अभिवादन, जय मसीह। खोजमूलक बाइबल अध्ययनमा यहाँहरू सबैलाई स्वागत छ। अनि यो अध्ययन चाहिँ यस चेला निर्माण अभियान र खोजमूलक बाइबल अध्ययन सहजीकरण निर्देशिका पुस्तिकामा रहेको अध्ययन प्रक्रियाका 7 कदमहरूका प्रश्नहरूमा चाहिँ आधारित छ र यस पुस्तकको सफ्ट कपी चाहिँ तपाईँहरूले भिडियोको लिङ्कमा पनि पाउन सक्नुहुन्छ, जसमा बाइबल अध्ययन गर्ने सहजीकरण गर्नको लागि चाहिँ पुरा जानकारी चाहिँ पाउनुहुनेछ। हरेकचोटिको अध्ययनमा पालैसँग सहजीकरण गर्नुहोस् अनि सुरुको सहजकर्ताले चाहिँ यस अध्ययनको प्रक्रियालाई चाहिँ अगाडि बढाउन चाहिँ मार्गदर्शन गरिदिनु हुन परमेश्वरसँग छोटो प्रार्थना गरेर सुरु गर्नुहोस्। अनि त्यसपछि सहजकर्ताले क्रमशः हरेक कदम र त्यसका प्रश्नहरू एक पटकमा एउटा पढेर सोध्नुहोस् अनि सहभागीहरूले प्रत्येक प्रश्नको जवाफ पालैसँग दिनुहुनेछ अनि सहजकर्ताले पनि अन्तमा प्रत्येक प्रश्नको जवाफ दिनुहुनेछ। यसकारण आउनुहोस्, हामी आजको बाइबल अध्ययनलाई पनि प्रार्थनाद्वारा सुरु गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। दयालु प्रभु, तपाईँलाई धन्यवाद। आजको दिन तपाईँले हामीलाई फेरि पनि खोजमूलक बाइबल अध्ययनमा हामीलाई सहभागी गराउनु भएको छ। जतिजना हामी यसरी नियमित रूपमा अध्ययनको लागि भेला भएका छौँ, हरेकलाई तपाईँको अगुवाई हामी माग्दछौँ। सुरुदेखि अन्तसम्म नै आजको वचन खण्डबाट तपाईँ हाम्रो माझमा बोल्नुहोस्, येशू प्रभुको नाममा आउनुहोस्, हामी पहिलो कदममा पुनः भेटघाट गर्नेछौँ र धन्यवाद हुने र एकअर्काको लागि चाहिँ प्रार्थना गर्ने कुराको अभ्यास गर्नेछौँ।
आमेन।
अनि यस पहिलो कदमको मात्र दुवै प्रश्न चाहिँ एकपटकमा हामी एकपटकमा सोध्नेछौँ अनि जब एकजनाले जवाफ दिनुहुन्छ र अर्को व्यक्तिले चाहिँ प्रार्थना गरिदिनुहुनेछ। यसरी नै हामी पहिलो कदमलाई अगाडि बढाउनेछौँ। प्रश्न चाहिँ यस प्रकार छ, आज वा यो हप्ता तपाईँ कुन एउटा कुराको लागि धन्यवादी हुनुहुन्छ? अनि तपाईँ कुन एउटा कठिनाई वा चुनौतीसँग सङ्घर्ष गरिरहनु भएको छ वा मण्डली वा अरू मानिसहरूका कुन एउटा कुराको लागि तपाईँ चिन्ता गर्नुहुन्छ? हुन्छ, तपाईँले सुरु गर्नुहोस्।
हुन्छ, धन्यवाद छ तपाईँलाई। अनि यो समय, यो हप्ताभरिमा चाहिँ म प्रभुलाई धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको सेवकाईमा मलाई साहस दिनुभयो। प्रत्येक उहाँको सेवामा हिँड्नलाई उहाँले मलाई सहायता गर्नुभयो। अनि मेरो चुनौतीको विशेष कुरा चाहिँ जीवनमा धेरै सेवकाईहरू गर्नुपर्नेछ अनि धेरै परीक्षाहरू, धेरै बाधाहरू आउँछ, जसको कारणले चाहिँ मलाई सेवकाई गर्नुबाट धेरै रोक्ने प्रयास गर्छ। त्यस कारणले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्।
हुन्छ, म तपाईँको निम्ति प्रार्थना गरिदिनेछु।
सर्वशक्तिमान प्रभु येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि आफ्नो दास छोराको जुन चुनौतीको विषय छ, जुन राख्नुभएको छ, उहाँलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु।
सेवकाईमा अघि बढ्नलाई बाधाहरू छ प्रभु तपाईँले
हे पवित्र आत्मा, ती बाधाहरूलाई तपाईँको हातमा राख्दछौँ, तपाईँले सहायता गर्नुहोस्।
परमेश्वर साथ हुनुहोस्।
धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ सबैजना जय मसीह। मेरो यो विकमा मेरो यात्रा थियो, जसमा जानलाई आउनलाई परमेश्वरले सहायता गर्नुभयो। त्यसको निम्ति म परमेश्वरप्रति धन्यवादी छु। र मेरो यो हप्ताको चुनौती चाहिँ जवान कन्फरेन्स छ, जसमा मेरो जिम्मेवारीको कुराहरू छ, त्यसमा चाहिँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गरिदिनुहोस्।
हुन्छ, म प्रार्थना गर्नेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र यो समयको लागि। अनि म यो समय प्रार्थना गर्दछु तपाईँको दास छोराको लागि। उहाँको यात्रामा प्रभु तपाईँ हुनुभयो, हामी धन्यवाद दिँदछौँ। र जसरी यो हप्ता जवानहरूको प्रभु सम्मेलन हुँदैछ, त्यो सम्मेलनमा प्रभु तपाईँको छोराको साथमा तपाईँ हुनुहोस्। उहाँले गर्नुपर्ने सबै जिम्मेवारीमा प्रभु तपाईँ भइकन तपाईँको छोरालाई डोराउनु भएको होस्। पवित्र आत्मा तपाईँ आफै भइकन तपाईँले चलाउनु भएको होस्। उहाँलाई प्रभु गाह्रो हुने सबै कुराहरूबाट उहाँलाई छुटकारा प्रभु तपाईँले दिनुभएको होस्। धन्यवाद दिँदछु, सबै महिमा तपाईँलाई चढाउँदै येशूको नाममा, आमेन।
हुन्छ।
हुन्छ, मेरो गत हप्ता म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो परीक्षा इक्जाम्सहरू थियो र एकदमै राम्रो गरेको छु भन्ने मलाई लागेको छ। सो म त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र चुनौती जति पनि मैले इक्जामहरू दिएको छु ती सबै इक्जाम्सहरूमा चाहिँ राम्रो नतिजा आएको होस् भनेर चाहिँ प्रार्थना गरिदिनु होला।
हुन्छ, हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान परमेश्वर पिता, तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछु प्रभु। अनि विशेष गरिकन तपाईँको छोरीको निम्ति प्रार्थना गर्दछु प्रभु, जसरी उहाँले विषय राख्नुभएको छ प्रभु, उहाँको इक्जाममा तपाईँ रहनुभयो, जसरी उहाँले जति पनि क्वेसनका एन्सरहरू लेख्नुभएको छ प्रभु, तपाईँ जान्नुहुन्छ, त्यसको निर्णय नआउन्जेलसम्म प्रभु त्यसमा तपाईँ रहनुभएको होस्। तपाईँको छोरीलाई एउटा असल रिजल्ट दिनमा प्रभु तपाईँले मद्दत गर्नुभएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, उहाँको हरेक कुराहरूमा तपाईँ उहाँको साथमा अनि उहाँमाथि निगाह राख्नुभएको होस् भनी प्रार्थना गर्दछु। आशिष माग्दछु पवित्र येशूको नाउँमा।
हुन्छ।
हुन्छ, जय मसीह सबैजनालाई। गत हप्ता र यो हप्तासम्म चाहिँ म परमेश्वरमा धेरै धन्यवादी छु। उहाँले हरेक कुराबाट मलाई सुरक्षा दिनुभयो, मेरो हेल्थमा, मेरो काममा, मेरो सेवकाईमा उहाँले निरन्तर साथ दिइराख्नु भएको छ। त्यसको लागि म धेरै धन्यवादी छु। अनि अबको यो तालिम लिँदै गर्दाखेरि चाहिँ यो तालिमलाई म अरूहरू युथ चर्चमा, अरूहरू युथ बिचमा नि सिकाउन सकूँ भन्ने चाहिँ मेरो लागि चाहिँ त्यसको निम्ति प्रार्थना गरिदिनु होला। त्यो चाहिँ मेरो निम्ति एउटा ठुलो चुनौतीको कुरा हो, अरूलाई सिकाउन सकूँ भनेर।
हुन्छ, म प्रार्थना गर्नेछु। प्रभु तपाईँलाई धन्यवाद, आफ्नो छोरीलाई तपाईँले जुन प्रकारको कुराहरू सिकाउनु भएको छ यी तालिमहरूमा प्रभु तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद। अनि जसरी सिकेको कुरा अरूलाई सिकाउनु पर्ने कुरा, चुनौती र कठिनको कुरा छ उहाँको व्यक्तिगत जीवनमा, आफ्नो छोरीलाई ती सबै कुराहरूमा सहायता गर्नुहोस्। स्वयं तपाईँ आफै भइकन आफ्नो छोरीको साथमा भएर प्रभु सिकाउने कुराहरूमा शक्ति, सामर्थ्य र ज्ञान बुद्धि र ती व्यक्तिहरू पनि दिनुहोस् भन्ने बिन्ती गर्दै आशिष माग्छौँ येशूको नाममा। धन्यवाद। म पनि गत हप्तामा प्रभुको अगुवाईमा चाहिँ उहाँको राज्य वृद्धिको लागि चाहिँ चेला निर्माण कार्य नै अत्यन्त जरुरी रहेको कुरालाई चाहिँ प्रभुले चाहिँ मेरो जीवनमा देखाउनु भएको छ। यसको लागि धन्यवाद। चेला निर्माण कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने कुरा प्रभुलाई धन्यवाद होस्। अनि विशेष चुनौतीको विषयमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी बाइबली चेला निर्माणको चाहिँ आवश्यकता चाहिँ आजको मण्डलीमा चाहिँ खट्किरहेको कारण एकदम चिन्ता लागिरहेको छ। चेला निर्माणमा पनि बाइबली चेला निर्माण चाहिँ आज हरेक मण्डलीमा एकदम खट्किराखेको छ, त्यो विषयमा फिक्री लागिराखेको छ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ उहाँको निम्ति। महान अनुग्रही परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको उपस्थितिमा प्रभु, जसरी तपाईँको सेवकलाई जुन यो बोझ र दर्शन प्रभु तपाईँले दिनुभएको छ, साँच्चै नै प्रभु तपाईँको महिमाको निम्ति, तपाईँको राज्य विस्तारको निम्ति प्रभु यस छोरालाई आउँदो दिनमा प्रभु तपाईँले चलाउनु भएको छ। तपाईँको काममा, तपाईँको महिमामा अझ पनि प्रभु तपाईँले आशिषमय ढङ्गले चलाउनु भएको छ। धन्यवाद दिँदछु। सारा अर्ज बिन्ती तपाईँ जीवित नासरी येशू ख्रीष्टको नाममा, आमेन।
धन्यवाद। हामीले एकाअर्कालाई प्रार्थना गरेर समय बिताएका छौँ। हामी दोस्रो कदममा जानेछौँ, त्यो चाहिँ पुनः विचार गर्ने। फेरि यस कदममा चाहिँ स्मरण शक्तिलाई चाहिँ ताजा बनाउन र अघिल्लो पटकको अध्ययनबारे चाहिँ प्रश्न सोधेर चाहिँ स्मरण गर्नको लागि चाहिँ हामी यस कदममा छौँ र आत्मिक वृद्धिको लागि र एक अर्काप्रति जवाबदेही हुने कुरालाई चाहिँ कायम राख्नको लागि चाहिँ यस कदम जरुरी छ। अनि यो पहिलो पटकको अध्ययनमा हामीसँग यी प्रश्नको उत्तर चाहिँ हुँदैन, त्यसैले चाहिँ यी कदमका प्रश्नहरू चाहिँ दोस्रो चोटिको अध्ययनबाट चाहिँ हामी सोध्नेछौँ। तर प्रश्नहरू चाहिँ यस्तो छ, सुन्नुहोस्। कसैले अघिल्लो पटकको कथालाई फेरि भन्न सक्नुहुन्छ? अनि अघिल्लो पटकको म गर्नेछु भन्ने प्रतिज्ञा पुरा गर्नुभयो? अनि तपाईँले सिकेको कुरा कसैलाई बताउनुभयो वा र खोजमूलक बाइबल अध्ययनमा बोलाउनुभयो र उहाँको कस्तो प्रत्युत्तर थियो? धन्यवाद। हामी यो प्रश्न अर्कोचोटि को बसाइमा हामी यो प्रश्नको उत्तर भन्नेछौँ। हामी आज चाहिँ तेस्रो कदममा हामी जानेछौँ, जो चाहिँ जहाँ चाहिँ आज हामी पढ्नेछौँ। जो आज हामीले लिएको मत्ती 28 अध्यायको 16 देखि 20 सम्मको वचनको खण्डलाई हामी पढ्नेछौँ र यस कदममा चाहिँ ध्यानपूर्वक पढ्ने कुरालाई अभ्यास गर्नेछौँ र आजको वचन खण्डको विषयवस्तुमा हामी सबै ध्यान दिनेछौँ है। र आजको बाइबलको खण्ड दुईजनाले पालैसँग एक एक पटक पढ्नुहोस्।
हुन्छ, म पढ्नेछु है। मत्ती 28:16 यसरी लेखिएको छ, अन्तिम सन्देश। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन।
धन्यवाद। अझै एकचोटि, यदि फरक अनुवादको छ भने फरक अनुवादबाट पढौँ, तर सायद हामी सबै एउटै अनुवादको बाइबल देखिएको छ, यस कारणले गर्दाखेरि फेरि एकचोटि पढ्नेछौँ।
हुन्छ, म पढिदिनेछु फेरि पनि। अन्तिम सन्देश। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशको जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
आमेन। धन्यवाद। हामीले पढिसकेका छौँ। हामी अब कदम चौथोमा जानेछौँ, पुनः भन्नेछौँ। वचनको खण्डलाई मनन गर्ने अनि याद गर्ने र व्यक्त गर्ने अभ्यास हामी गर्नेछौँ है। अनि एकजनाले भर्खरै पढेको खण्डलाई नहेरी आफ्नै शब्दमा भन्न सक्नुहुन्छ?
हुन्छ, म भनिदिनेछु। हामी चाहिँ अहिले भर्खरै मत्ती 28को 16देखि अन्तिमसम्म हेऱ्यौँ, जहाँ चाहिँ अन्तिम सन्देशको विषयमा लेखिएको छ। ती 11जना चेलाहरू चाहिँ गालिलको त्यस डाँडामा गए जहाँ येशू ख्रीष्टले तिनीहरूलाई जाने आज्ञा दिनुभएको थियो। तिनीहरू त्यहाँ गइसकेपछि येशूलाई देखे र दण्डवत गरे र कतिले चाहिँ शङ्का गरे। तर येशूले तिनीहरूलाई भन्नुभयो, पृथ्वी र स्वर्गको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। यी कुराहरू चाहिँ मैले सम्झिन सकेँ। धन्यवाद।
धन्यवाद। अरूहरूको केही थप्नु छ कि?
हजुर, हुन्छ। म चाहिँ यसमा के थप्न चाहन्छु भने येशू ख्रीष्ट चाहिँ युगको अन्तिमसम्म नै हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो हर समयमा, हर खाँचो, अभाव, दुःखमा हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई कहिले नै एक्लै छोड्नुहुन्न। यो कुराले चाहिँ मलाई एकदम राम्रो लाग्यो।
धन्यवाद। अरू कसैको केही थप्नु छ कि छुटेको?
मैले फेरि थप्न चाहेँ, मलाई फेरि याद आएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ मैले जे कुरा सिकाएको छु त्यो चाहिँ पालन गर्न तिमीहरूलाई सिकाऊ भन्ने कुरा मलाई याद आयो। म चाहिँ यो कुराहरू राख्न चाहेँ।
धन्यवाद, धन्यवाद। सायद हामीले सबै खण्ड याद गरेका छौँ। यसमा हामी अगाडि बढ्नेछौँ। त्यसै हामी कदम 5 मा जानेछौँ। वचनको खण्डलाई चाहिँ अवलोकन गर्नेछौँ हामी सबैजना मिलेर। कदम 5 मा यहाँ चाहिँ मानिस, परमेश्वर अर्थात् मानिस र आफूलाई चिन्ने, सुन्ने र वचनमा लागिरहने कुरा हामी अभ्यास गर्नेछौँ। अनि यो प्रश्नहरू चाहिँ भर्खरै पढेको खण्डमा खोजेर हामी भन्नेछौँ यी प्रश्नका उत्तरहरू। अनि प्रश्न चाहिँ पहिलो प्रश्न, यो खण्डले चाहिँ तपाईँलाई परमेश्वरको बारेमा अनि येशूको बारेमा र पवित्र आत्माको बारेमा के भन्दछ? यताबाट सुरु गरौँ न त।
हुन्छ, म भन्छु। मैले चाहिँ 19 पद अनुसार चाहिँ यो कुरा पाएँ कि पिता पुत्र पवित्र आत्मामा चाहिँ आत्माको विषयमा पाएँ र हाम्रो बप्तिस्मा चाहिँ पिता पुत्र पवित्र आत्मामा चाहिँ हुन्छ, अरूमा चाहिँ हुँदैन कुरा बुझेँ।
परमेश्वरको बारेमा, येशूको बारेमा र पवित्र आत्मामा के भन्दछ त?
हजुर।
मैले चाहिँ येशू पवित्र आत्मा को बारेमा चाहिँ उहाँ हरेक समय हरेक बखत चाहिँ हामीहरूसँग नै हुनुहुन्छ भन्ने कुरा पाएँ।
तपाईँले के पाउनुभयो?
मैले चाहिँ यो 18 अध्याय अनुसार येशू ख्रीष्टमा चाहिँ सबै अधिकार छ है भन्ने कुरा चाहिँ मैले पाएँ।
हस्, अरू केही पाउनुभयो तपाईँले?
हुन्छ, मैले पनि येशूको बारेमै पाएँ, यो सबै समस्त अधिकार उहाँलाई दिएको छ भनेर।
खोजेर भन्नुहोस्।
अनि पिताको बारेमा चाहिँ के पाएँ भन्दाखेरि उहाँले चाहिँ हामीलाई आज्ञा दिनुहुने रहेछ भन्ने कुरा मैले पाएँ।
हुन्छ, यहाँ चाहिँ मैले पनि परमेश्वरको बारेमा चाहिँ समस्त अधिकार चाहिँ परमेश्वर पिताले पुत्रलाई दिनुभएको है, कति प्रेम गर्नुभएको छ है। अनि पुरा अधिकार सहित चाहिँ येशूले फेरि आदेश दिनुभएको छ कि यहाँ भनेको चाहिँ उहाँले फेरि सबै देशका जातिहरूप्रति उहाँले वास्ता गर्नुभएको छ है, र चेला बनाउन अनि बप्तिस्मा दिन र अनि आज्ञाहरू पालना गर्न सिकाउन उहाँले आदेश दिनुभएको छ। अनि हरेक कार्यमा चाहिँ पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर एकैसाथ भएर काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ यहाँ पाएँ। र येशूले चाहिँ पिता, पवित्र आत्मा सबैलाई एकअर्कालाई आदर गरेको उहाँहरूको बिचको सम्बन्ध चाहिँ एकदम राम्रो र युगको अन्तसम्मै चाहिँ हामीसँग साथमा हुने पनि प्रतिज्ञा दिनुभएको र मैले पाएँ। हस्, धन्यवाद। सायद तपाईँको केही छुटेको जस्तो लाग्छ?
मैले चाहिँ थप्नुपर्छ होला जस्तो लाग्यो।
लाग्छ भन्दै।
येशू ख्रीष्ट चाहिँ स्वभाव, येशू ख्रीष्टको स्वभाव हेर्दै गर्दाखेरि येशू ख्रीष्ट चाहिँ हस्तान्तरण गर्न चाहिँ हामीलाई सिकाउनु पनि भएको छ। उहाँको स्वभाव त्यस्तो पनि छ जस्तो चाहिँ मलाई अनुभव भइरहेको छ।
धन्यवाद, धन्यवाद। हस्, लगभग पहिलो प्रश्नको उत्तर हामीले दिएका छौँ र खोजेका छौँ। र अब दोस्रो प्रश्न चाहिँ यो खण्डले चाहिँ मानिसको बारेमा वा तपाईँको आफ्नो बारेमा चाहिँ के भन्दछ त? एकछिन हामी खोजेर भन्नेछौँ। हुन्छ, कसैलाई अगुवाई भइसकेको छ भनेदेखि भन्नुहोस्।
म नै भन्छु, मैले चाहिँ यो खण्ड हेर्दै गर्दाखेरि चाहिँ मानिसको स्वभाव चाहिँ कोही शङ्का पनि गर्छ र कोही चाहिँ विश्वास पनि गर्छ।
हुन्छ।
दुई खालको चाहिँ स्वभावको मानिस चाहिँ हुँदो रहेछ जस्तो चाहिँ मलाई लाग्यो।
धन्यवाद। मानिसको विषयमा तपाईँलाई कस्तो लाग्यो?
हुन्छ, मैले यहाँनिर मानिसको विषयमा हेर्दाखेरि चाहिँ जसरी 20 पद अनुसार यसुले जसरी उत्साह दिनुभएको छ, मानिसलाई चाहिँ साथ र उत्साहको चाहिँ एकदम आवश्यक पर्ने रहेछ, मैले त्यो देखेँ। हुन्छ, धन्यवाद।
अरू?
मैले एउटा चाहिँ मानिसको स्वभाव चाहिँ विश्वासयोग्य पनि रहेछ भन्ने कुराहरू पाएँ।
अनि मैले पनि मानिसको स्वभाव चाहिँ आज्ञा पालन गर्ने पनि रहेछ।
मानिसको स्वभाव। हस्, धन्यवाद। हुन्छ, मैले चाहिँ मानिसहरूको बारेमा चाहिँ हेर्दाखेरि परमेश्वरलाई दण्डवत गर्ने र शङ्का गर्ने ऐ पनि कुरा आइसकेको थियो। अनि उहाँमाथि विश्वास गर्ने हामी हरेकले चाहिँ उहाँको सबै आज्ञाहरू पालन गर्नुपर्छ र उहाँ अरूहरूलाई पनि सिकाउनु पर्छ भन्ने आदेश हाम्रो लागि छ। र मेरो बारेमा चाहिँ यसरी नै मलाई धेरै ठाउँमा प्रभुले पठाउनु भयो, तर प्रभु फेरि त्यहीँ हुनुभएको मैले महसुस गरेँ र त्यहाँ चाहिँ मानिसहरू सँग चाहिँ प्रभुले काम गरिराख्नु भएको मैले पाएँ। अनि हाम्रो साथमा चाहिँ प्रभु हरेक कुरामा चाहिँ सँगै हुनु आवश्यक रहेछ भन्ने कुरा यहाँ चाहिँ मानिसको बारेमा मैले भेटेँ। उहाँ बिना चाहिँ हामीले केही पनि गर्न नसक्ने चाहिँ उहाँ सँगसँगै हुनुहुने रहेछ, हुनु आवश्यक रहेछ। त्यही भएर उहाँले म साथमै छु भन्नुभयो। हस्, धन्यवाद। र हामी तेस्रो प्रश्न फेरि पनि पढ्नेछौँ। यो वचनको खण्डको कुन पद वा कुन कुराले तपाईँको हृदय छोयो वा ती पदहरू वा कुराहरूद्वारा चाहिँ परमेश्वरले तपाईँलाई के भनिरहनु भएको चाहिँ महसुस गर्नुहुन्छ? तेस्रो प्रश्न थियो, के महसुस गर्नुहुन्छ?
हुन्छ, म भनिदिनेछु। यो मलाई चाहिँ यो 20 पद एकदमै हृदय छोयो। अनि यो 20 पद अनुसार चाहिँ मैले परमेश्वरले मलाई चाहिँ उहाँको सेवकाईमा चाहिँ साहस गर छोरा भन्ने कुरा चाहिँ मैले उहाँले भन्दै गर्नुभएको कुरा मैले महसुस गर्न सकेँ। उहाँको सेवामा चाहिँ साहस गरेर अगाडि बढ्नको लागि चाहिँ मैले त्यो कुरा महसुस गरेँ।
धन्यवाद।
मलाई चाहिँ 19 पद चाहिँ छोयो, जसमा चाहिँ आज्ञा दिनुभएको छ र त्यो पुरा गर्नुपर्छ है भन्ने खालको चाहिँ त्यो चाहिँ मलाई मन पर्यो र त्यो कुरा चाहिँ मलाई छोयो।
हुन्छ, मलाई पनि 19 पद जहाँ चाहिँ जुन अधिकार पिताले पुत्रलाई दिनुभएको थियो त्यो अधिकार चाहिँ अहिले हामीलाई पनि दिनुभएको छ र हामीले पनि सुसमाचार सुनाउने कुराहरू त्यो कुराहरू चाहिँ मलाई महसुस भयो।
तपाईँलाई?
मलाई चाहिँ यो 20 पद अनुसार नै येशू चाहिँ हाम्रो साथ युगको अन्तिमसम्म हुनुहुन्छ र यो कुरा यो पद अनुसार चाहिँ म कहिले नि डराउँदिनँ, किनकि येशू ख्रीष्टले त जहाँ गए पनि म तेरो साथमा छु भन्ने कुरा चाहिँ मलाई एकदम त्यो कुराले चाहिँ साहस दिन्छ मलाई।
धन्यवाद। अनि मलाई पनि 16 र 17 पदले चाहिँ एकदम मन छुएको छ। किनकि 16-17 पद चाहिँ के छ भने येशूले तिनीहरूलाई चाहिँ जान आदेश दिनुभयो र येशू त्यहाँ नै हुनुहुन्थ्यो। र यस पदद्वारा चाहिँ 19 र 20 पदमा दिनुभएको आदेश चाहिँ पालना गर्न र यसरी नै उहाँ र उहाँ सँगसँगै साथमा पहिले नै छु भन्नुभएको कुरा चाहिँ मलाई महसुस भएको छ। 19 र 20 पदमा जस्तै गरेर जाऊ भन्नुभएको छ, तर प्रभु म साथमै छु भन्नुभएको छ। धेरै धन्यवाद। यी कुराले मलाई चाहिँ त्यो महसुस भइराखेको छ। हुन्छ, हामी सबैजनाले परमेश्वरको आवाजलाई सुनेका छौँ। प्रभुले यो भनिराख्नु भएको महसुस भइराखेको छ। हामी अब कदम 6 मा जानेछौँ र उहाँलाई प्रत्युत्तर दिनेछौँ। यतिखेर चाहिँ जीवनमा तुरुन्त आज्ञाकारी बन्ने कुराको अभ्यास गर्नेछौँ अनि के काम र कहिले गर्ने भन्ने कुराको निर्धारण हामी गर्नेछौँ है। प्रश्न चाहिँ यस प्रकार छ, परमेश्वरले तपाईँलाई भनिरहनु भएको कुरामा तपाईँ कसरी प्रत्युत्तर दिनुहुन्छ वा आज सिकेको कुरालाई कसरी चाहिँ व्यवहारमा लागू गर्नुहुन्छ? प्रार्थनासहित के गर्ने र कहिले गर्ने भन्ने कुरा सोचेर आफ्नो नोटबुकमा म गर्नेछु भन्ने प्रतिज्ञा एउटा वाक्यमा लेख्ने हामी एकछिन समय लिनेछौँ है। समय लिनेछौँ।
हुन्छ, मलाई लाग्छ यहाँ सबैले एकछिन प्रभुसँग सोचेर प्रार्थना सहेर मनमा प्रार्थना गरेर प्रतिज्ञा लेखिसक्नु भएको छ। हुन्छ, जसलाई अगुवाई हुन्छ तपाईँले पहिला भन्नुहोस्।
हुन्छ, म भन्छु। मैले चाहिँ मनलाई छोएको कुराहरू चाहिँ, आज्ञा दिनुभएको कुराहरू चाहिँ मलाई छोएको थियो, जस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो आज्ञा चाहिँ पुरा गर्नुपर्छ भन्ने खालको एउटा परमेश्वरले त्यो कुरा चाहिँ मलाई बोल्दै हुनुहुन्थ्यो र त्यसकारण म चाहिँ दुईजनालाई यो शनिबारको दिनमा चौतारीमा बसेर दुईजनालाई चाहिँ सुसमाचार, नयाँ मानिसलाई सुसमाचार सुनाउने छु भन्ने कुरा चाहिँ मैले लेखेको छु।
हुन्छ, म त्यसै गरी म चाहिँ यो हप्ता शनिबार साँझ मेरो छिमेकी साथी हुनुहुन्छ एकजना सुनिता, उहाँसँग उहाँको घरमै गएर उहाँसँग समय बिताउनेछु र उहाँसँग बातचित गर्नेछु।
धन्यवाद। धन्यवाद। त्यसै गरी तपाईँलाई
हुन्छ, मैले अघि भने जस्तै उहाँको सेवकाईमा चाहिँ उहाँले मलाई साहस दिनुभएको, उत्साह दिनुभएको कुरा मैले महसुस गरेसँगै मेरो प्रतिज्ञा चाहिँ के छ, उहाँको सेवकाईमा चाहिँ म निरुत्साहित भएर होइन, तर प्रत्येक सेवामा चाहिँ म अगाडि बढ्नेछु। सुसमाचार सुनाउने कुरामा चाहिँ म पछि हट्ने छैन भन्ने मेरो प्रतिज्ञा गर्छु।
धन्यवाद गर्नेछु। हुन्छ, तपाईँको
म चाहिँ यो आउने हप्तामा चाहिँ म मेरो साथी, मिल्ने साथी एकजना हुनुहुन्छ बिनिका, उहाँलाई चाहिँ भेटेर येशूको बारेमा सुनाउने छु र येशू तिम्रो पनि साथमा हुनुहुन्छ, मेरोमा मसँग मात्र होइन तर तिमीसँग नि उहाँ साथमा हुनुहुन्छ भन्ने कुरा भन्ने छु र म दिनहुँ साँझ 1 घन्टा येशूसँग बातचित गर्नेछु।
धन्यवाद, धेरै खुसी लाग्यो। हुन्छ, मैले पनि यहाँ येशूले जाऊ भन्नुभएको र साथमा छु भन्ने प्रतिज्ञा दिनुभएको अनुसार चाहिँ अब चाहिँ जाति जाति कहाँ जानेछु र चेला बनाउनेछु। हस्, धन्यवाद। हुन्छ, हामी यहाँ यो सामूहिक व्यक्तिगत आज्ञाकारितालाई हामीले म गर्नेछु भन्यो र सामूहिक आज्ञाकारिताको लागि पनि हामी एकछिन विचार गर्नेछौँ है। र के परमेश्वरले हामीलाई सामूहिक रूपमा चाहिँ केही काम गरेको चाहनुहुन्छ भन्ने तपाईँलाई महसुस हुन्छ? यदि गर्नुहुन्छ भने समूहमा सो कुराको छलफल गर्नुहोस्। अनि यदि समूहले चाहिँ सहमति जनाउँछ भने हामी सबै हरेकले चाहिँ हामी गर्नेछौँ भनी लेख्नेछौँ। कसैलाई?
सायद मलाई लाग्छ हामी कुनै नजिकको गाउँमा गएर एक दिनको थोरै समय निकालेर हामी त्यहाँ सुसमाचार पो सुनाउन सक्छौँ कि? तपाईँहरूलाई कस्तो लाग्छ? कुनै गाउँ तपाईँको विचारमा छ भनेदेखि हामीहरू त्यो पनि गर्न सक्छौँ।
राम्रो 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 विचार, किनकि जाऊ भन्नुभएको छ होइन।
एकदम राम्रो।
धन्यवाद। हामी कुनै गाउँमा जान सक्छौँ, गएर त्यो ठाउँमा नै प्रभुको प्रेम देखाउन सक्छौँ है। हुन्छ, के छ सर, कस्तो लाग्छ हजुरलाई?
हामी सहमति छौँ।
हुन्छ, हामी नजिकै यहाँ बुगमती गाउँमा पनि हामी जान सकिन्छ। त्यहाँ धेरै खाँचो छ जस्तै लाग्छ मलाई।
खुसी लाग्यो। हस्, त्यसो भए के हामी सहमति हुन्छौँ यसमा?
हजुर, हुन्छ।
हुन्छ।
त्यसो भए हामी बुङमती गाउँमा जानेछौँ, तर कहिले जाने भन्ने विषय हामी मिलाउन सक्छौँ।
हजुर, यो विषयमा चाहिँ हामी सायद शनिबारको दिन सङ्गतिपछि गयौँ भने कस्तो होला?
अर्थात् कुनै छुट्टीको दिन पनि जान सकिन्छ होला होइन।
हजुर, छुट्टीको दिन पनि
छुट्टीको दिन हामी जाउँ। कुनै दिन छुट्टी छ आउँदो दिनमा?
हाम्रो बिहिबारको दिन छुट्टी छ, सायद सबैजनाको छुट्टी नै हुनुपर्छ होला।
हजुर, छुट्टी छ।
हामी बिहिबारको दिन पनि जान सक्छौँ साँझ पख।
ओके, एकदम ओके।
हजुर।
त्यसो बिहिबारको साँझ साँझ पख हुन्छ। हामी बिहिबारको साँझ पख चाहिँ त्यो बुङमती गाउँमा जानेछौँ। त्यो गाउँमा मानिसहरू भेट्नेछौँ होइन, उनीहरूसँग भलाकुसारी गर्छौँ, कुराकानी गर्छौँ, एउटा त्यहाँको वातावरण भेटेर त्यहाँ भएका जातिहरू, त्यहाँ भएका मानिसहरूसँग परमेश्वरको प्रेम बाँडेर आउनेछौँ है। हस्, धन्यवाद। एकदम राम्रो भएको छ। हामी छैटौँ कदमलाई सिध्याएका छौँ।
सातौँ कदममा जानेछौँ, जहाँ चाहिँ हामी तुरुन्त वचनको साक्षी दिने र चेला निर्माण, चेला वृद्धि गर्ने कुराहरूको अभ्यास हामी गर्नेछौँ र सिकेको कुरालाई चाहिँ बताउने र अध्ययनमा निमन्त्रणा गर्ने, बोलाउने कुरालाई हामी ध्यान दिनेछौँ। र आज तपाईँले सिकेको कुरा कसलाई अनि कसरी बताउन चाहनुहुन्छ, कृपया नोटबुकमा उहाँहरूको नाम लेख्नुहोस् है त। कसलाई अनि कसरी सुनाउन चाहनुहुन्छ। र खोजमूलक बाइबल अध्ययनमा पनि तपाईँ कसलाई बोलाउन चाहनुहुन्छ अनि यो पनि नोटबुकमा लेख्नुहोस्। यसरी अध्ययनमा चाहिँ कसलाई बोलाउन चाहनुहुन्छ।
हुन्छ, मैले समय लिन चाहेँ। यहाँनिर जसरी उहाँले भन्नुभयो, म चाहिँ आज सिकेको कुरा, आज मैले गरेका यी कुराहरू चाहिँ म मेरो परिवारलाई, मेरो आमालाई म भन्न चाहन्छु। फोन मार्फतद्वारा चाहिँ म उहाँलाई यो कुराहरू सेयर गर्छु। अनि यो अध्ययनको लागि चाहिँ विशेष आजैबाट नै म मेरो परिवारलाई चाहिँ यो अध्ययनमा म बोलाउन चाहन्छु। आज बेलुकाबाट नै म यो अध्ययनलाई सुरु गर्नेछु।
धेरै राम्रो। अनि तपाईँले के लेख्नुभयो?
हुन्छ, मेरो चाहिँ एकजना मिल्ने साथी हुनुहुन्छ जो चाहिँ बाहिर हुनुहुन्छ, उहाँको नाम विशाल हो। अनि उहाँलाई चाहिँ म फोन गरेर उहाँलाई म यसको विषयमा भन्नेछु र यो अध्ययनमा पनि अनलाइन क्लासमा उहाँलाई निमन्त्रणा गर्नेछु।
एकदम राम्रो। हुन्छ, तपाईँलाई
हुन्छ, म पनि मेरो परिवारलाई आजको सिकेको कुराहरू बताउन चाहन्छु र खोजमूलक यो बाइबल अध्ययनमा मेरो परिवारलाई नै म निमन्त्रणा गर्न चाहन्छु।
तपाईँले पनि
हजुर, आजको यो सिकाइबाट चाहिँ म मेरो श्रीमानलाई सुनाउने छु। उहाँ बाहिर हुनुहुन्छ, उहाँलाई म कल गरेर नै यो सबै कुरा भन्नेछु र यो अध्ययनको लागि पनि म उहाँलाई नै आउने दिनहरूमा निमन्त्रणा दिनेछु।
धन्यवाद, धन्यवाद। मैले पनि मेरा भाइहरू रोशन पाण्डे र रेशम श्रेष्ठ हुनुहुन्छ, उनीहरूलाई चाहिँ भोलि शनिबार भेटेर चाहिँ साँच्ची नै आज सिकेको कुरा चाहिँ म उहाँलाई बताउनेछु र ती भाइहरूलाई नै फेरि सुनाए पछाडि चाहिँ खोजमूलक बाइबल अध्ययनमा बस्नको लागि अनुरोध गर्छु। हस्, धन्यवाद। हुन्छ, आज हामीलाई परमेश्वरको वचनको प्रकाश दिनुभएको छ अनि यी सबै र हामी सबैजना आउनुहोस्, आजको यो अध्ययनलाई चाहिँ छोटो प्रार्थना गरेर परमेश्वरलाई धन्यवाद दिँदै अनि यो वचनको लागि पनि परमेश्वरलाई धन्यवाद दिँदै हामी यस अध्ययनलाई समापन गर्नेछौँ। र जतिजनाले म गर्नेछु भन्नुभएको छ, हामी गर्नेछौँ भनेका छौँ, अनि जसलाई सुनाउँछु भन्नुभएको छ, साक्षी दिन्छु भन्नुभएको छ, उहाँहरूलाई चाहिँ सुनाउन सकौँ र निमन्त्रणा गर्न सकौँ भनेर हामी सामर्थ्य माग्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। महान प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको वचनको प्रकाशको लागि हामी धन्यवाद भन्दछौँ। अनि हामीले जति म गर्छु भनेर प्रतिज्ञा गरेका छौँ ती सबै कुरा गर्न र हामी गर्नेछौँ, जुन गाउँमा जानेछौँ भनेका छौँ, ओ पिता, तपाईँले हामीलाई त्यस ठाउँमा जानलाई अनि हामी हरेकलाई सहायता गर्नुहोस्। त्यसै गरेर कति साथीलाई हामीले सुनाउँछौँ, आज सिकेको कुरा परिवारलाई, आफ्नो श्रीमानलाई, आफ्नो साथीभाइलाई सुनाउनेछौँ भन्नुभएको छ। प्रभु, हामी हरेकलाई सामर्थ्य दिनुहोस् यी सबै कुरा, ताकि आउँदो दिनहरूमा, आउँदो पटकमा हामी बस्दाखेरि हामी यी सबै कुराहरू, प्रतिज्ञाहरू अनि आज्ञाहरू, वचनहरू पालन गरेर अनि हाम्रो जीवनमा अझै तपाईँको राज्यमा अग्रसर गराउँदै अघि बढ्नलाई हामी हरेकलाई सामर्थ्यवान बनाउनुहोस्। यही प्रार्थना गर्दै आजको अध्ययनलाई तपाईँको हातमा समर्पण गरेका थियौँ। आशिष दिनुभयो, सहायता गर्नुभयो, धन्यवाद भन्दै बाँकी दिनहरूमा सामर्थ्य, शक्ति अनि आशिष र अगुवाई माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
जय मसीह। फेरि हामी अर्कोचोटि भेट्नेछौँ है, अर्को हप्ता हामी भेट्नेछौँ।